हात दुखेर हौ। उफ, एक्लो आइमे हुनु पनि साह्रै गाह्रो रहेछ। गाउँबाट पनि बोक्सीको आरोप र पैटुकाको आरोपले खेदाइ गयो। अब यो तुम्लिङटार सहरमा छोरीलाई नमुना बनाउला, पढाउला, लेखाउला भनेर ल्याएको, त्यसले पनि खासै काम देला जस्तो छैन। उफ, के गर्नु र हौ, मजदुरी गरेर खानु पनि एक्लो आइमाईलाई कति गाह्रो पर्दो रहेछ। ए र अहिले 7 बज्न आँटिसक्यो, अहिलेसम्म उठेको छैन। छोरी, ए छोरी, उठ है उठ, 7 बज्न आँटिसक्यो, पढ्नु पर्दैन, उठ। म तल दिदी कहाँ मेला गएर आउँछु, उठ छिटो उठाइ, म हिँडेको।
यहाँ आमा पनि कति किचकिच गर्नुहुन्छ, एकछिन सुत्नु पनि दिनु हुँदैन। भन्ने पनि अल्छी लागिरहेछ। आमाले पढ त भन्नुभयो, हे यो भरे पढ्छु, पढेर के भएको छ र। के गरौँ? ए चमेलीलाई बोलाएर टिकटक पो बनाउनु जानु पर्यो। चमेली, ए चमेली।
हजुर दिदी।
आज घरमा आमा हुनुहुन्न, घाँस काट्नु जानु भएको छ, टिकटक बनाउनु पर्छ, आइज है।
ए हो दिदी, त्यसो भए त म आइहाल्छु नि, एकछिन पर्खिँदै गर्नु है त, म आइहाल्छु।
ल ल आइज।
छोरी, ए छोरी।
ला आमा आउनुभयो, म चाहिँ गएको है दिदी।
म त गीत बजेको सुन्दैछु त, के गर्दैछस्? होइन, म त गीत बजेको सुन्दैछु त हौ। तँलाई मैले पढेर बस भनेको थिएँ कि गीत टिकटक बना मोबाइल चला भनेको थिएँ? हँ, म चाहिँ तेरै लागि भनेर यत्रो मजदुरी गरेर आइसकेँ, ऊ चाहिँ भने टिकटक बनाइबस्छ, के गर्नु र खै। छोरी, खाना खाना आइज, 10 बज्न आइसक्यो, स्कुल जानुपर्ने, खाना खाना आइज।
खान्न आमा, खान्न, खाएन साथीकोतिरै खान्छु।
खै यो छोरीको पारा पनि के हो के हो, बाउको सपना पुरा गर्छ र असल समाजको असल मान्छे बन्छ होला भनेको थिएँ, खै यसको पारा हेर्दा त सपना पुरा गर्छ जस्तो छैन हौ। उफ।
के छ हौ केटी हो?
ठिकै छ, तिम्रो?
मेरो पनि ठिकै छ। हिजो पनि सरले कराउनु भयो, जाउँ जाउँ हामी स्कुल।
ल ल तिमीहरू जाँदै गर, म एकछिनपछि आउँछु।
सुन्न सिर्जना, यो रूपा त भक्तिसित लागेदेखि बिग्रनसम्म बिग्रेकी छ नि। मलाई टिकटक बनाउन बोलाएको बोलाइ गर्छ, न आफू पढ्छ न त मलाई नै पढ्न दिन्छ। जाम जाम, हिजो नि ढिलो भयो।
जाउँ जाउँ, हिजो पनि सरले कराउनु भयो।
आज के अरे यहाँ एकछिन बस्नु। मेरो साथी भनेको पनि त यस केटो अब खाने यस्तो बेलामा त बग्छ।
अरू हुन्छ त अनि तपाईँको साथी?
कट भयो।
म पनि खानु होला हौ दाजु।
लगा लगा केटा लगा, यो जाम ठाउँ कति भाँचेपछि त कति
दाजु उहाँ स्कुलेहरू आयो त हौ।
ए ओहो तिनीहरूले पनि म हाम्रै ग्याङमा हामी जस्तै लिएर बनाउँछु बुझ्यो। ओ केटा हो, यहाँ एकछिन यता आऊ आऊ, तिमीहरूसँग सानो काम छ।
उही सागरे हेर्न, ऊ त्यो दाइले बोलाउँदै हुन्छ यार, जाने कि नजाने?
भन्न। कहाँ त मलाई तँसँग जानु हुँदैन, तँसँग रक्सी जडी आफू जस्तै बनाउँछ नि, कहाँ जानुहुन्छ?
आऊ आऊ, तिमीलाई म एउटा राम्रो कुरा सिकाउँछु क्या, आऊ जो
त्यही आमाले मलाई कराइहाल्नुहुन्छ नि, जान्न म त।
हो है, हुन त,
आऊ
तर म चाहिँ जानु कि नजाने यार अब?
तँ जेसै गर, त्यही ढिलो भइसक्यो कि 10-15 म गएको, जेसै गर, ल गएको ल।
आउन आऊ, तिमीलाई म एउटा राम्रो कुरा सिकाउँछु क्या, आऊ न
ल ल, ओहो म जानु कि नजाने?
आऊ न आऊ।
किन बोलाउनु भएको दाजु? म त स्कुल गएको मान्छे, ढिलो भइसक्यो, के काम थियो कि?
किन किन भन्नु बस्न तँलाई म एउटा राम्रो कुरा सिकाउँछु कि। अनि कहाँ स्कुल गएको? स्कुल पढेर हात्ती ठुलो भयो र, नपढी कमला सानो भयो र? म त कति ठुलो कक्षामा पढेर त केही भएको छैन। ल बरु यो थोरै टुस्स लगा ल।
होइन दाजु, नखाम होला, अब स्कुल गएको मान्छे अब रक्सी खान थाल्यो भने त मारिहाल्छ नि त हौ।
है खाना खाऊ केही हुन्न क्या। तिम्रो अनि तिम्रो लभ त रुपियाँसँग परेछ होइन र?
हो त नि दाजु, कसरी थाहा भयो तपाईँलाई यस्तो कुरा चाहिँ?
म जस्तो मान्छे कसो थाहा हुँदैन नि त यस्तो। अनि यो रक्सी खाऊ लौ, यो रक्सी खाएपछि त त्यो लभको बारेमा तिमी रुपियाँसँग रात दिन कुरा गर्न नि सक्दैनौ लौ।
साँच्ची हो र दाजु?
हो नि हो, खाउनु लौ थोरै टुस्स।
आम्मामा, त्यसो भने त खानुपर्छ होला।
त्यो खाउँछ र बसेको छ।
आम्मामामा दाजु, कडा छ त नि हौ यो त। अनि
तिमीलाई अनि पानी हालेको दिन्छ त दाजु डन्ने।
साइँलीको भट्टीबाट लिएको साइँलीको हो नि त, साइँलीको भट्टीबाट हो।
हो दाजु, मिठो छ मिठो।
शैलीको भट्टीबाट लिएको रक्सी कडा हुँदैन त अनि।
तेरिका।
मिठो
मिठो छ है दाजु यो रक्सी नि, यति मजाले लागेको छ कि मलाई त।
हजुर कसम भयो।
तपाईँले आज चाहिँ स्वर्गै पुग्न पाउनुभयो। मलाई चाहिँ मिठो लाग्यो कि दाजु, राम्रो नम्बर 1 खेलाउनु भयो कि दाजु। के
दाजु यसको काम पुगे जस्तो छ, जाउँ हामी।
झन्डै लड्यो हौ दाजु। ए के त बाटो,
दाजु नि मातो भयो क्या हौ।
कता गयो गएको है म त दाजु स्कुलतिर है। ए साँच्ची किताबै छोड्यो यो, किताब किताब पनि बोकिहालेँ होइन। अब म गएको स्कुलतिर।
Too sexy for my shirt, too sexy for my shirt, so sexy it hurts. And I'm too sexy for Milan, too sexy for Milan, New York and Japan.
म छु भने साथीले
सानो छैन।
कहाँ पुग्यो म घरमा? आम्मामममम हो, 11 बज्न पो लागिसकेछ त। मेरो रूपा पो के गर्दै होला? एकचोटि रूपालाई पो फोन गर्नुपर्नेछ, रूपालाई फोन गर्नु पर्यो। हेलो।
यति बेलासम्म पनि कहाँ गयो यो भक्ति त आउँदैन त। ओहो, फोन पो आएछ त। हेलो।
हेलो, के गर्दैछु रूपा?
म त तिमीलाई नै पर्खेर चौतारीमा बसिरहेको छु, तिमी किन ढिलो गरेको?
म पनि हेर न, तिम्रो यादमा बसेर आज स्कुल जानै भुलिरहेको छु।
स्कुल जानु ढिलो भइसक्यो त, तिमीलाई पर्खिँदा पर्खिँदा म।
ए हुन्छ, त्यसो भने तिमी चौतारीमा बस्दै गर, म आइहाल्छु, अनि सँगै जानुपर्छ है। I love मजमज रूपा।
मेरो भक्ते ह्यान्डसम छ।
Good morning, students. Thank you, sit down please. सबैले हिजो पाठ पढ्यौ नि होइन? त्यसो भए आज हामी अर्को विषयवस्तुतिर जान्छौँ है त। आजको विषयवस्तु रहेको छ बाल विवाह न्यूनीकरणमा विद्यार्थीको भूमिका। भाइ बहिनी हो, बाल विवाह भनेको कानुनले तोकेको समय अवधिभन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह भनिन्छ। एकचोटि सबैले के हो भन्न त? सबैले बुझ्यौ नि होइन?
मिस, मैले बुझिनँ नि। मिस, नेपालको कानुनले कति वर्ष विवाह गर्न उपयुक्त उमेर तोकेको छ त?
साह्रै राम्रो प्रश्न सोध्यौ। नेपालको कानुनले 20 वर्षभन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह भनेको छ। बुझ्यौ?
बुझ्यौ म्याम।
अरू कसै छ नबुझेको?
म्याम, विवाह बारी 20 वर्ष पारी भनेको त्यही हो त?
हो सागर, नेपालको कानुनले 20 वर्षभन्दा कम उमेरमा विवाह गर्न दिँदैन। त्यसैले हामीले 20 वर्ष कटेपछि मात्र विवाह गर्नुपर्छ। हामीले 20 वर्ष उमेर कटेपछि विवाह गर्यौँ भने हाम्रो परिवार सुखी र समृद्ध परिवार बन्न सक्छ। बुझ्यौ?
बुझेँ म्याम।
मिस, अनि हाम्रो कक्षामा त रूपा र भक्ते लभ परेको छ, विवाह गर्छु भन्दै थिए, त्यो विवाह के बालविवाह हुँदैन त ma'am?
May I come in, miss?
Rupa, तिमी किन ढिलो आएको?
मिस, मेरो घरमा आज सानो काम थियो, त्यही भएर ढिला भयो।
अनि भक्ते तिमी?
मेरो पनि घरमा सानो काम थियो मिस, त्यही भएर ढिलो भयो।
चमेली, तिमीले उनीहरूले जिस्किँदै भनेको होला, कोही साथीसँगै हिँड्दैमा त त्यस्तो हुँदैन त। त्यही भएर तिमी जस्तो यस्तो विद्यार्थी भएर यस्तो चाहिँ नसोच है। बस। सबैले बुझ्यौ नि होइन आजको विषयवस्तु के थियो भनेर? त्यसो भयो भने सबैले आफ्नो गाउँ समाजमा गएर बालविवाह यस्तो रहेछ भनेर भन है त। हामी जो कहिले पनि बालविवाह गर्न हुँदैन है। ल त आजलाई समय सकियो, भोलि फेरि भेटौँला। Thank you class.
ओ केटी हो, तिमीहरू नि घरमा कुरा गर है, फेरि सानो बिहे गरेर दुःख पाउलाउ नि।
चुप लाग तिमी।
ह्या, के यसलाई चुप लाग भनिरहेको? यसले भनेको कुरा नि ठिकै त नि। पछि हामीलाई बाबुआमाले सानोमै बिहे गरिदियो भने के हालत हुन्छ त, आफै भन् त।
अँ हुनु नि हो है, यसले भनेको कुरा नि ठिकै हो। हामी नि घरमा गएर बाबा मम्मीलाई नि भन्नुपर्छ, गाउँमा पनि भन्नुपर्छ। ल अहिलेलाई चाहिँ जाउँ है।
ल जाउँ।
त्यो मिसले जे भने पनि नि तिमीले चाहिँ तिम्रो मन नबदल ल। म त तिमी बिना बाँच्न सक्दिनँ। तिमी त मेरो मुटु हो नि, सास हो नि, धड्कन हो नि। तिमी बिना पनि म बाँच्न सक्छु र तिमीले मसँग विवाह गर्यो भने अरू मलाई केही पनि चाहिँदैन। विवाह गरेपछि बस एउटा भोलि छोरा जन्माइदियो भने मलाई पुग्छ।
तिमी मलाई अहिले यति धेरै माया गर्छु भन्थ्यौ, पछि छोडेर गयो भने नि।
जान्न जान्न कहाँ जान्छु तिमीलाई छोडेर? तिमी त मेरो मुटु हो, साहस हो। तिमीलाई छोडेर पनि म कहीँ जान सक्छु त? त्यसै बिना तिमीमा सल्लाह गर्छु। लु बुढी हो, फुटी खाऊ।
खान्न खान्न।
यो बाटो पनि कति साह्रो उकालो हो। छि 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 छि, के देख्नु परेको नि यस्तो दिउँसै जात्रा।
बिग्रिनु पनि कति बिग्रेको हँ? तिमीहरूलाई कुकुरे पैसा पनि कति आउँछ? यसरी गाउँै गनाउने गरी बस्नुभन्दा त बरु टिपेर हिँड्नु नि। पख पख, म तिमीहरूको बाबुआमालाई नभनी छोड्दिनँ। रूपमती भाउजू, रूपमती भाउजू, आज दिउँसो के देख्नु परेको नि?
के देख्यौ र है पातली त्यस्तो आत्तिँदै आएकी छौ, के देख्यौ नि त्यस्तो?
तपाईँको छोरी रूपा र भक्ते भए त उहाँ पर चौतारीमा सँगै टाँसिएर बसिरहेको थियो नि, मेरो दुईटा आँखाले नै देखेका हुन्।
होइन होला नि हौ पातली, कहिलेका आँखाले देखेको सबै कुरा सधैँ नहुन पनि सक्छ, बा तिमीले गलत देख्यौ गलत बुझ्यौ।
होइन भाउजू, रूपा बहिनी नै थिइन्, मैले देखेकै हो। तिनीहरूले त काम बिगारे जस्तो छ है, बेलामा होस विचार पुर्याउनु नि, न त तिनीहरूले सानैमा बिहे गरेर पछि पछुताउनु पर्ला नि।
ल ल पातली, भले रूपा आउँछ अनि म त्यसलाई सोध्छु नि।
हुन्छ, म त पल्लो गाउँतिर हिँडेकी मान्छे, हिँडेँ।
ल ल जाऊ। गाई गोरुलाई पानी दिनुपर्ने, काम पनि थोरा छैन। ए रूपा नि छोरी नि आइछ त, किन ढिलो आएकी हौ तँ चाहिँ? होइन तेरो स्कुल छुट्टी हुने बेला यति नै हो, अरू त अघि आइसके, पल्लोहरूको चमेली होइन अहिले होइन आएको। तेरो त के हो गाउँभरि के के हल्ला सुन्दैछु, अहिले भर्खर मलाई यहाँ पातली कुरा लाउँदै आएकी थिए। तेरो त त्यो भक्ते भन्नेसँग के चक्कर चलेको छ अरे नि, तँलाई म स्कुल पढ्न पठाउँछु कि तँलाई त्यो त्यस्तो हावा हावा कुरा गाउँभरि फैलाउँदै फैला भन्दै पठाउँछु?
आ दुनियाँको कुरा सुनिबस्नु न, तपाईँलाई को कोले के के लाउँछ लाउँछ नि।
अँ हावा नचली पात हल्लिन्छ नि तँलाई। तेरो त्यस्तो कुरा चलेको थियो र त पनि अगाडि भर्खर पातली यहाँ कुरा लाएर आइ त। तेरो त यदि त्यो भक्तिसँग कुरा सत्य हो, पातलीले भनेको कुरा साँच्चै हो भने त म त त्यो भक्तिसँग तँलाई त बिहे गर्नु दिन्न नि, अहिले चाहिँ बुझिराख। तँसँग त म एक दिन दुई दिन तिन दिन बिहे गर्नु दिँदै दिन्न, अहिले नै जानी बुझिराख है त। आ यहाँ आफ्नो यहाँ कति काम छ।
अब के गर्ने होला? यो पातली काकीलाई पनि आजै देख्नु परेको, कहिले त्यो बाटो त हिँड्दैन थियो त हौ। आज चाहिँ अब उहाँ भक्ते म बिना बाँच्नु सक्दिनँ भन्छ, मैले के गर्ने होला अब? ओहो, भक्तेले पो कल गरेछ त। हेलो,
हेलो,
अँ भन त भक्ते।
के गर्दैछु रूपा?
म त बसिरहेको छु, सुन न, पातली काकीले आएर सबै कुरा पोल लगाइदिनु भएछ। मलाई भन्दैन थियो आमाले तँलाई बिहे गर्नु दिन्न त्यो भक्तेसँग भनेर।
हो र रूपा, के भनेको रूपा तिमीले त्यस्तो? म त तिमी बिना बाँच्न सक्दिनँ, तिमी त मेरो मुटु हौ नि रूपा, तिमी बिना पनि म बाँच्न सक्छु र।
हो नि भक्ते, म पनि कहाँ सक्छु र। अब हामीसँग भन्ने उपायमा एउटा मात्र छ, तिमीले मलाई भगाउनु सक्यौ भने मात्रै हामी एक बन्न सक्छौँ, नभए त सम्झिनै पानी निस्किने।
त्यसो भए हामी आजै भागौँ रूपा, तिमी लुगाहरू लिएर चौतारीमा बस्दै गर, म आइहाल्छु।
हुन्छ। भक्तेसँग पैसा छ कि छैन? मैले पैसा त यति रहेछ, यति नै बोकेर जानु।
छोरी, ए छोरी, हन कहाँ गई? स्कुलबाट आएर त कोठातिर गएकी थिई, आउँदिन त, कहाँ गयो हौ? ए छोरी कहाँ त गइस है?
के भयो भाउजू, यत्रो गाउँै थर्किने गरी किन कराउनु भएको?
हेर न पातली, छोरीलाई अहिलेदेखि होइन बोलाएको, अघि स्कुलबाट आएर कोठातिर पसेकी थिए, कता गई कता गई अहिले त।
ठिक्क पऱ्यो तपाईँलाई। अस्ति म त्यत्रो रूपाको बारेमा कुरा सुनाउँदा एउटा कानले सुनेर अर्को कानले उडाएको होइन? हो, अब तपाईँलाई पछुताउनु बाहेक कुनै पनि उपाय छैन। उता भक्ते भाइले रूपालाई लिएर सुईकुच्चा ठोकिसक्यो, तपाईँ चाहिँ गाउँै थर्किने गरी कराइरहनु। हिँडेँ म त।
अन हौ के भन्छ नि हौ यो पातली, म त बर्बादै भएँ नि हौ।
ओहो, के भएछ काकीलाई? काकी त रोइरहेको छ त। के भयो काकी, किन रुनु भएको?
हेर्न सानो, मलाई त मेरो छोरीले छोडेर गइहालेछ नि हौ, अब के गर्नु हौ?
छोडेर छोडेर गई।
अनि हो भक्तिले लिएर गयो अरे, अब के गर्ने साने?
यसो गरौँ काकी, वडा अध्यक्षलाई फोन गरौँ।
लु साने गर्दैन त, तै छस् यो गाउँको अलिक टाटो बाटो भनेको, अलिक जान्ने बुझ्ने भनेको तै छस्, फोन गर्दैन त अध्यक्षज्यूलाई।
हस्, म फोन गरिदिन्छु।
हेलो।
हेलो, अध्यक्षज्यू बोल्नु भएको हो?
हजुर हो त।
हजुर अहिले कहाँ हुनुहुन्छ?
मैले कार्यालयमै छु।
म सानो भाइ बोलेको कि।
हजुर।
हामी तपाईँ भएकोमा एउटा जरुरी काम लिएर आउँदैछौँ, तपाईँ त्यहीँ बसिदिनु होला।
हुन्छ, आउनुहोस् न, आउनुहोस्। हुन्छ।
काकी, मैले अध्यक्षज्यूलाई फोन गरिदिएँ, अब जाउँ हामी चाहिँ अध्यक्षज्यू भएकोमा।
हिँड साने, जाउँ न त। नमस्कार अध्यक्षज्यू।
नमस्कार, आउनुहोस् न, बस्नुहोस्।
हुन्छ।
हजुरहरू कति कामले आउनुभयो होला?
हेर्नुहोस् न अध्यक्षज्यू, मेरी छोरी त मेरै गाउँको एउटा भाइसँग भागी गएछ नि, के अब के गर्ने होला?
हुन्छ, म एकचोटि पुलिसलाई फोन गरेर सोध्छु नि, उनीहरूलाई रोक्न लगाउँछु।
हुन्छ।
हेलो, सैसा बोल्नुभयो हो? हाम्रो गाउँका एउटा केटा र एउटा केटी सानै उमेरमा भागेका छन्। उनीहरूको परिवारले आएर उजुरी दिनुभएको छ। एकचोटिलाई खोजी गरिदिनु पर्यो। ए फोटो? हुन्छ, म हजुरलाई वाट्सएपमा हालिदिन्छु नि है त। हुन्छ। मैले प्रहरीलाई सबै कुरा भनिसकेको छु। उहाँहरूले चाँडै खोज्छौँ भन्नुभएको छ। दुईजनाकै फोटो मागेको छ। त्यो मलाई पठाइदिनु, म प्रहरीलाई पठाइदिन्छु नि। प्रहरीले यस कार्यालयमा ल्याइसक्नु भएपछि म तपाईँलाई फोन गरेर बोलाउँछु।
सानै अध्यक्षज्यूलाई फोटो पठाइदे त।
हुन्छ काकी, म अध्यक्षज्यूलाई फोटो पठाइदिन्छु। अध्यक्षज्यू, फोटो आयो होला, हेर्नुहोस् त।
फोटो आइसकेछ, म हजुरहरूलाई जानकारी गर्छु नि।
हुन्छ अध्यक्षज्यू, अब हामी पनि जानु होला नि त होइन?
हुन्छ।
हिँड सानै जाउँ।
तिमीहरूले यो के गरेको? सानै उमेरमा भाग्ने हो? तिमीहरूको उमेर भनेको त अहिले पढ्ने उमेर हो। तिमीहरूले यस्तो के गरेको? तिमीहरूको मैले बाबा आमालाई बोलाएको छु, उहाँहरूसँग जाने, राम्ररी पढ्ने, बिहे त पछि गर्दा नि हुन्छ नि। तिमीहरूले नि बिहे गर्न सक्छौ, तर 20 वर्षपछि मात्रै हो। अहिले त तिमीहरूको पढ्ने उमेर हो, पढेर ठुलो भएर जब गर्ने हो। तिमीहरूको मैले फ्यामिलीलाई बोलाएको छु, उहाँहरूसँग जाने, राम्ररी पढ्ने, आफ्नो भविष्य बनाउने है त।
नमस्कार अध्यक्षज्यू।
नमस्कार, आउनुहोस् न, बस्नुहोस्।
हुन्छ।
हजुरको छोराछोरीलाई प्रहरीले यहाँ ल्याएर जिम्मा दिनुभएको छ। मैले जति सम्झाउनु थियो मैले सम्झाइसकेँ। अब हजुरहरूले घरमा लगेर सम्झाइ बुझाइ गरेर राख्नुहोला। 20 वर्षभन्दा अगाडि नै बिहे गर्न नदिनु होला, त्यो गैर कानुनी हो।
हुन्छ, अब हामी घर जान सक्छौँ त छोरीलाई लिएर?
हुन्छ।
नमस्कार।
हस्, हुन्छ। हिँड। ओ रूपमती भाउजू, यस्तो टन्टलापुर घाममा कहाँ लाग्नु भएको?
हस्पिटल गएको नि हौ, छोरी साह्रै बिरामी भएछ, त्यही भएर। अनि
के भएर छोरीलाई?
ग्यास्ट्रिक बढे जस्तो छ हौ छोरी, अस्ति पनि पहिला नि ग्यास्ट्रिक भएको थियो, अहिले पनि बढे जस्तो छ, खै हिमासिल लाऊँ कि भनेर लगेको नि।
को नि ग्यास्ट्रिक बढेको हो कि के भएको? अस्ति भक्ते भाइसँग सँगै बसेको मैले दुईवटा आँखाले नै देखेको हो। ग्यास्ट्रिक बढेको हो, भुँडी बढ्ने रोग लागेको। हेमसी लाउनुभन्दा अगाडि पहिले अरी सिल लगाइसके जस्तो छ।
अनि तिमी चाहिँ कहाँ हिँडाउने यति चिटिक्कै परेर?
यी देख्नु भएन, यति राम्रो भएर बजार हिँडेको नि।
ए लौ लौ, म त हस्पिटल गएको छोरी साह्रै बिरामी थिएँ।
हुन्छ, म नि हिँडेँ बजार, ढिलो भइसक्यो आफूलाई त।
हिँड छोरी, यो दुनियाँको। नमस्कार डाक्टर साहब।
नमस्ते, आउनुहोस् न, बस्नुहोस्। हजुरहरू कति काम ल्याउनु भयो?
हेर्नुहोस् न डाक्टर साहब, मेरी छोरीको पेटमा केही अडिँदैन, पानी खाए पानी नै निकाल्छ, खाना खाए खानै भमिट गरिहाल्छ, केही अडिँदैन। यसो चेक गरिदिनु कि हुन्छ, चेक गरिदिनुहुन्छ कि भनेर लिएको थिएँ।
हुन्छ नि त, पेट दुखेछ भन्नुभयो होइन?
हजुर।
अनि महिनावारी भइरहेछ त?
खोइ भइरहेको होला हौ।
हुन्छ नि त, म चेक गर्छु। यहाँ बेडमा आउनुहोस् त। लामो सास फेर्नु त। यहाँ दुख्छ? अनि यतापट्टि? ल उठ्नुहोस् त। सिस्टर यहाँ आउनु त।
हजुर डाक्टर।
सुन्नुहोस् त, यो बिरामी उहाँ बिरामीको यो ब्लड र युरिन चेक गरेर ल्याउनुहोस् त ल्याबबाट। ल तपाईँ नि बाहिर बसिरहनुहोस् है।
हुन्छ डाक्टर साहब। Doctor report.
Sister आएको बिरामीहरूलाई बोलाएर आउनुहोस् त।
हुन्छ डाक्टर। तपाईँहरू भित्र आउनुहोस् त। हुन्छ। छोरी रिपोर्ट आए जस्तो छ।
तपाईँको छोरीको उमेर कति पुगेछ?
त्यस्तै लगभग अस्ति 15 16 लागि, 16 पुगी।
अनि महिनावारी भएको छ कि छैन? बिहे भएको छ कि छैन छोरीको?
छैन नि, कहाँ यस्तो हुनु डाक्टर साहब, अहिले कहाँ बिहे गर्छ हौ।
हेर्नुहोस् आमा, तपाईँको छोरी त गर्भवती भएर रहेछ नि त नि।
के भन्नुहुन्छ डाक्टर साहब, यस्तो त हुनै सक्दैन नि। कतै रिपोर्ट त साटिदिनु भएन तपाईँले, के भन्नुभएको यस्तो?
होइन, रिपोर्ट त कसरी साटिनु, हामी त रिपोर्टमा जे आउँछ त्यही भन्ने त हो नि।
होइन होला नि हौ डाक्टर साहब, के हो छोरी, के भन्दै हुनुहुन्छ डाक्टर साहबले? लौ डाक्टर साहब, यदि यो कुरा सत्य हो भने त लु मेरो त गाउँमा त इज्जत जाने भइगयो नि। जसरी हुन्छ डाक्टर साहब, यसको पेटमा भएको बच्चा चाहिँ फ्यालिदिनु पऱ्यो। जति पैसा लाग्छ लागोस्, म मेरो ज्यान धरौटी राख्छु, जग्गै धरौटी राख्छु, मेरी छोरीको यो पेटमा भएको बच्चा चाहिँ फ्यालिदिनु पऱ्यो डाक्टर साहब, जसरी हुन्छ फ्यालिदिनु पऱ्यो डाक्टर साहब।
हेर्नुहोस् आमा, इज्जत त त्यस्तै भइहाल्यो, यो बच्चा फ्याल्न नि मिल्दैन किनकि 28 हप्ता पुगिसकेको छ। यदि यो बच्चा फ्यालेमा गैर कानुनी पनि हो। बरु एकदम उत्तम विकल्प छ, एउटा कुनै ठाउँमा लगेर राम्रो चिकित्सा भएको ठाउँमा, स्वास्थ्य सुविधा भएको ठाउँमा लगेर यो बच्चालाई जन्म दिनु नै एकदम विकल्पको कुरा छ।
लौ न नि डाक्टर साहब, अब त्यही सल्लाह त्यही मान्नु होला नि हौ, अरू केही नै उपाय छैन भने त त्यही मान्नु पऱ्यो नि त। राजाराम दाई, ए राजाराम दाई,
किन बोलाएको रूपमती बहिनी?
हेर्नुहोस् न राजाराम दाई, म हजुरलाई कसरी सम्झाउ, मेरी छोरीको पेटमा त हजुरको छोराको 7 महिनाको बच्चा छ नि। अब के गर्नु, हाम्रो त गाउँमा इज्जतै जाने भइगयो नि राजाराम दाई।
ओहो हो र रूपमती, यो कुरो सत्य हो भने त हाम्रो गाउँघर बसी खानु नै भएन नि त। अनि
हो त नि हौ राजाराम दाई, अब के गर्नु?
हन के भन्छ रूपमतीले भक्ते, यो कुरो सत्य हो?
अब हामीसँग विकल्प भनेको त्यही एउटा मात्रै छ, हजुरको छोरा लिएर आउनुहोस्, मेरो छोरी लिएर जानुहोस्, हजुरको पनि इज्जत बस्ने, हाम्रो पनि इज्जत बस्ने, यिनीहरू पनि हाँसी खुसी बस्छन्।
अब त्यही त गर्नुपर्ने होला नि। अब भोलि सल्लाह गरेर म तपाईँको छोरी लिन आउँछु नि त।
हुन्छ नि त राजाराम दाई, अहिलेलाई म जान्छु। हुन्छ।
रूपमती बहिनी, ओ रूपमती बहिनी।
हजुर राजाराम दाइ, ए आउनुभयो? आउनुहोस् बस्नुहोस्। के गर्नु राजाराम दाइ, छोराछोरीले काम बिगारिहालेछन्, इज्जत त बचाउनै पर्यो।
त्यही त रूपमती बहिनी, इज्जत बचाउन भयो भने हामीले स्वीकार्नु परिहाल्यो, त्यही भएर म बुहारी लिन आएको नि।
ए हुन्छ नि त राजाराम दाइ। छोरी, ए छोरी बाहिर आइज त। छोरी तेरो भाग्यमा भक्ते नै लेखेको रहेछ, दुःख पाएर माइत नआउनु, सधैँभरि वा सँगै बस्नु, खुसी हाँसी खुसी भएर बस्नु। लु है त राजाराम दाइ, छोरी लिएर जानुस्।
हस् बहिनी।
जा छोरी जा, तेरो कर्ममा यस्तै रहेछ।
आमा, ए आमा, बाहिर आउनुहोस् त, मैले तपाईँको लागि के ल्याइदिएको छु
हजुर, के ल्याइदिछौ?
हेर्नुहोस् त। मैले रूपा ल्याएँ नि।
के गर्नु अब, छोराको न्वारन गर्ने बेला लिएर आएछस्। ल ल, अब टिका चाहिँ लगाइदिन्छु। जे जस्तो भए नि बुहारी हो, दुईजना मिलेर गरी खानु।
भक्ते यता सुन न, कति त्यो काम मात्रै गरिरहेको। आज त बजारको दिन पनि हो, त्यो साग भात मात्रै कति खानु। बजार गएर फलफुलहरू यसो स्याउ सुन्तला अङ्गुर मासुहरू लिएर आउनु।
रूपाले अब ले त भनिहाल्यो नि, के गर्नु, आफूसँग एक रुपियाँ पैसा छैन, के गर्ने हो? बिहे गरेपछि झन् गाह्रो पो हुँदो रहेछ त।
ए भक्ते छोरा, यता आइज त, यहाँ बस त, यहाँ तँसँग एउटा सल्लाह गर्नु छ।
किन बोलाउनु भएको आमा?
अब तँ बुहारीलाई मात्रै स्याहारेर बस्छेस् कि अब खाने मुख पनि बढ्दैछ, अब त विदेश जानुपर्छ, विदेश जाने तयारी गर। बुहारीको हेरचाह गर्ने हामी छँदैछौँ, चिन्ता नगर, बुहारीको हामी हेरिहाल्छौँ।
हुन्छ नि त आमा, अब म रूपासँग सल्लाह गर्छु। अब भर्खरै बिहा गरेर लिएको छ, अब फेरि उसलाई पनि नराम्रो लाग्छ होला, त्यही भएर म पहिले उसँग सल्लाह गर्छु अनि विदेश जाने तयारी गर्छु।
भक्ते, ओ भक्ते, छिटो आइज न हौ, ढिलो भइसक्यो।
ए भक्ते, तेरो साथी आइसक्यो, छिटो आइज, ठिक परिसकिनस्?
आएँ आमा, आएँ, आउँदैछु।
ल ल, राम्ररी जानु, घरको चिन्ता नगर्नु, बुहारीको पनि चिन्ता नगर्नु, हामी छँदैछौँ ख्याल राख्ने, तँ आफ्नो ख्याल राख्नु। यो पक्रा त।
रूपा, राम्रोसँग बस, आफ्नो स्वास्थ्यको ख्याल गर। तिम्रो हेरचाह गर्ने आमा बुवा हुँदै हुनुहुन्छ, म पनि बिचबिचमा फोन गरिहाल्छु। ल राम्रोसँग बस है रूपा।
आइज त।
हजुर आमा।
अब तैँले घरको काम मात्र होइन, गोठको काम पनि तैँले हेर्नुपर्छ। तेरो बुढा तँलाई पाल्नलाई विदेश गएको छ, अब तैँले हेर्नुपर्छ सबै। आउँदाखेरि घाँस लिएर आउनु नि।
आमा, तपाईँलाई थाहा छँदैछ त मेरो अवस्था यस्तो छ भनेर, म कसरी गर्न सक्छु यत्रो काम?
भन, तैँले काम नगरे कसले गर्छ त? जा अब छोराछोरी त जसले पनि जन्माएको हो, मैले पनि जन्माएकै हो। जति काम गर्यो उति सजिलो हुन्छ। आउँदाखेरि लिएर आउनु थपक्कन।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। एउटा मान्छेको मायाले कति फरक पर्दछ।
ए आमाहरू पनि कता जानुभएछ हौ, घरतिर पनि देख्दिनँ। ए आमाहरू पनि हुनुहुन्न कि क्या हो? बिहानदेखि केही खाएको छैन, कता जानुभएछ हौ? ए के भयो आज? ए एकछिन सुत्नु पो पर्यो। ए एकछिन बस्नु। आमा, आमा, आमा।
बुहारी के भयो? बुहारी उठाउन, बुहारी के भयो? एक गाउँले हो, यता आऊ न, एक गाउँले हो, छिटो आऊ न। बुहारीलाई के भयो? एक गाउँले हो, छिटो आऊ न।
के भयो काकी, के भयो?
बुहारी हेर न के भयो रूपा, बोल्दै बोल्दैन बुहारी।
किन गाउँ चलाउने गरेको कराउनु भएको? दिदी, रूपा दिदी, के भयो तपाईँलाई? उठ्नु न दिदी,
बुहारी बुहारी।
के भयो, के भयो रूपा दिदी? रूपा के भयो?
दिदी उठ्नु न,
रूपा, रूपा, रूपा,
दिदी उठ्नु न। म कोसित टिकटक बनाउँ? दिदी उठ्नु न।
रूपा उठ न।
के भयो दिदी, के भयो? उठ्नु न। के भयो गाउँले? यहाँ के को हल्ला खल्ला हुँदैछ? रुवाबासी छ त। छोरी रूपा बोल न, छोरी बोल न, के भयो तिमीलाई? छोरी, आज मैले समाजको एउटा छोरी, होनहार छोरी गुमाएको छु। म अब यस्तो छोरी यो समाजमा गुमाउन चाहन्न। न त यसले बुढाको नै माया पाई। मैले रूपमती भाउजूलाई त त्यत्रो सम्झाएकै थिएँ, उहाँकै गल्तीले गर्दा आज मैले एउटा छोरी गुमाएको छु। अब म यस्तो छोरी यो समाजमा गुमाउन चाहन्न। त्यसैले म यो समाजमा अब बालविवाहलाई अन्त्य गरी नै छोड्छु। मैले यो समाजमा बालविवाहलाई अन्त्य गर्न सके मात्र मेरो छोरी रूपाको आत्माले शान्ति पाउनेछ। म यो समाजमा अब बालविवाह हुन दिँदै दिन्न, एक दिन, दुई दिन, तिन दिन। छोरी
रूपा, रूपा। ला दिदी त बिति पो सक्नु भएछ त, बरु यो कपडा ओढाउनु।